नमस्कार साथीहरू, तपाईहरूले पनि आफ्नो मोबाइल फोनबाट कक्षा 8 को रिजल्ट कसरी हेर्ने मार्कसिट सहित 2082 सालमा आज म तपाईहरूलाई यो भिडियोमा सिकाउन गइरहेको छु। तपाईहरूले भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागौँ भिडियोतर्फ। साथीहरू, तपाईहरूले पनि आफ्नो मोबाइल फोनबाट कक्षा 8 को रिजल्ट हेर्नको लागि तपाईहरूले पनि आफ्नो मोबाइल फोनको क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। तपाईहरूले पनि आफ्नो क्रोम ब्राउजर एप्लिकेसनमा आइसकेपछि यहाँ चाहिँ सर्च अप्सन छ नि, सर्च अप्सनमा क्लिक गर्नुहोला। सर्च अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा यहाँ टाइप गर्नुहोला। तपाईहरूले जुन ठाउँबाट आफ्नो कक्षा 8 को इक्जाम दिनुभएको छ नि, परीक्षा दिनुभएको छ नि, त्यो स्कुल चाहिँ कुन नगरपालिका, उपमहानगरपालिका, गाउँपालिकामा पर्छ, त्यो यहाँ चाहिँ नगरपालिका, गाउँपालिका, उपमहानगरपालिकाको नाम टाइप गरेर सर्च गर्नुहोला। म यहाँ टाइप गरिरहेको छु जितपुर सिमरा। म यहाँ टाइप गरिसकेँ जितपुर सिमरा। तपाईहरूले पनि जुन ठाउँबाट हेर्न चाहनुहुन्छ नि रिजल्ट, त्यो ठाउँको नाम टाइप गरेर सर्च गर्नुहोला। सर्च गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूले जुन ठाउँबाट इक्जाम दिनुभएको छ नि, त्यो ठाउँको नगरपालिकाको वेबसाइट आइहाल्छ यहाँ। तपाईहरूले पनि वेबसाइटको माथि क्लिक गर्नुहोला। आफ्नो मोबाइल फोनमा वेबसाइटको माथि क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरू, तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि तपाईहरूले थ्री लाइनको अप्सन छ नि, थ्री लाइनको अप्सनमा पहिला क्लिक गर्नुहोला। थ्री लाइनको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि स्क्रल गर्दै अलि तल आउनुहोला। तल आउनुहुन्छ भने साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि हुन्छ यहाँ चाहिँ अनलाइन सर्भिस भन्ने अप्सन, तपाईहरूले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा आफ्नो मोबाइलको स्क्रिनलाई अलि यता सार्नुहोला। यता सार्नुहुन्छ भने साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि तल आइहाल्छ कक्षा 8 को परीक्षा फल भन्ने अप्सन, तपाईहरूले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरू, तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा यो पेजमा आइसकेपछि तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा यो पेजलाई अलि जुम गर्नुहोला। जुम गरेर अनि माथि आउनुहोला। माथि आउनुहुन्छ भने साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि हुन्छ यहाँ चाहिँ सिम्पल नम्बर राख्नको लागि अप्सन र तल यहाँ चाहिँ जन्ममिति राख्नको लागि अप्सन। तपाईहरूले माथि चाहिँ आफ्नो सिम्पल नम्बर राख्नुहोला र तल आफ्नो डेट अफ बर्थ राख्नुहोला। सिम्पल नम्बर र डेट अफ बर्थ राखेर अनि तपाईहरूले सबमिट भन्ने अप्सन छ नि, सबमिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। सबमिट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि हराउँछ तपाईहरूको कक्षा 8 को रिजल्ट मार्कसिट सहित। साथीहरू, तपाईहरूले यसरी नै आफ्नो मोबाइल फोनमा हेर्न सक्नुहुन्छ कक्षा 8 को रिजल्ट। साथीहरू, तपाईहरूको भिडियो राम्रो लाग्यो भने भिडियो लाइक गरेर च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।